भिडियो बनाउने क्रममा पानी आइदियो, यस्तो ठुलो पानी, कसरी आज भिडियो बनाउने? यो बालुवाहरू त बगाउँदैछ त पुरै।
बालु थिएन, बगाइरहेछ थिएन।
ओहो, यसलाई त केहीमा राखेर ढाक्नु पर्थ्यो, पुरै बालुवाहरू पानीमा बगेर जाँदैछ।
छैन भाइ, हामीसँग तिरपाल छैन, तिरपाल छैन, केबाट ढाल्ने?
ए तिरपालै छैन, यस्तो भइसक्यो पुरा बालुवा जति पुरै बगाउँदैछ।
हजुर, के गर्नु?
अब फेरि यो त अब बटुल्न सक्नुहुन्न, अब गयो गयो।
गयो गयो।
कहाँदेखि जाम छ फेरि यो? यति पानीले त नहुनु पर्ने जाम, पानी पनि जम्मा 10 मिनट नि परेन, 5 मिनट पऱ्यो होला। ओहो, यहाँ एकदमै साँघुरो छ, एकछिन त यहाँ बाइक रोक्छु।
यो कम्प्याक्ट यो कस्तो हुन्छ भने यसमा चाहिँ कस्तो हुन्छ भने
ल यो गाडी त पछाडि आउनु थाल्यो त। र साथीहरू, यहाँ 5-10 मिनट पानी आयो, त्यो पानी आएको कारणले गर्दा यहाँ कत्रो ठुलो जाम भइसक्यो। भनेपछि यहाँ एक दिन पानी आइदियो भने पुरा बिहानदेखि बेलुकासम्म एक हप्तै जाम जाम हुन्छ जो हुन्छ यो दाउने सडक खण्डमा। यो 300 मिटर बनाउन नि धेरै समय लाग्ने नि,
होइन, लागेन, धेरै लागेन, 15 दिनमा पुरा भयो, कम्प्लिट गऱ्यौँ 15।
15 दिनमा। भर्खरै भर्खरै मेरो अगाडि अगाडि आउँदै हुनुहुन्थ्यो।
सडक बिहाको टन्नै खनि यहाँनिर, यहाँ सब पुरै।
अनि त्यो सडक विभागको सडकको काम गर्ने कि यो आएर निकाल्ने त? र यहाँ सुनसान एकदम, यी सरियाहरू, यो जनरेटरहरू यत्तिकै छ। अब मान्छेहरू सायद त्यही पनि 3 बज्यो, 3 बजे त छुट्टी नहुनु पर्ने। अब कस्तो छ टाइमिङ है। यहाँ पनि फेरि काम धमाधम हुँदैछ। यो चाहिँ के हो? यो काठको हो कि फलामको हो यो? अब यो दाउने सडक खण्डमा शास्तिका दिन गए। अब पहाडमा त यस्तो गाडीहरू नआउनु पर्ने हो एकैचोटि, एउटा गाडी मात्र आउन जान मिल्छ। अहिले बुटवल नारायणघाट सडक खण्डले एक वर्षको म्याद थपेको छ र 2083मा साउनको महिनामा काम सम्पन्न गरेर देखाउँछु भन्ने आँट लिएको छ। हेरौँ के हुन्छ। र साथीहरू, म आइसकेँ फेरि यही शास्ति दिने बाटो, सरी दाउने सडक खण्ड, जुन कि एकदमै अहिले जाम हुने गरे। अब तिज नजिकै छ, त्यसले गर्दा अब यहाँबाट कतिजना चेलीबेटीहरू एक आफ्नो ठाउँबाट माइत जाने, दर खाने जाने दिनहरू आउँदैछ। जाने क्रममा यहाँ कति दिन जाममा पर्नुपर्ने हुन्छ यही सडक खण्डमा। आज म देखाउने छु यो दाउने सडक खण्डमा काम कति भयो र अब यो दाउने सडक खण्डमा जाम हुन्छ कि हुँदैन। आज म यो बर्दघाटदेखि दाउनेसम्म जानेछु र काम कति हुँदैछ, यो दाउने सडक खण्डमा जाम किन हुन्छ, यस भिडियोमा देखाउने कोसिस गर्नेछु। त आशा गर्छु हजुरहरू यो भिडियो अवश्य नै अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशमा छु।
15 minutes later.
र साथीहरू, यहाँ भिडियो बनाउने क्रममा पानी आइदियो, यस्तो ठुलो पानी। अब यहाँ कसरी के बनाउने, यहाँ यत्रो पानी आइसक्यो, नाला छैन, पुरै एकदम रोडबाटै बगेर जाँदैछ। ओहो, भिडियो कसरी आज भिडियो बनाउने? र साथीहरू, एकदमै ठुलो पानी आयो है। यी साथी पनि यहीँ छन्, बाइक त्यहाँ छ। पानी अब बिस्तारै बिस्तारै कम्ती हुँदैछ। यहाँ पानी यत्रो भइसक्यो रोडमा, त्यही पनि अब हामी दाउनेसम्म जानेछौँ यस्तो पानीमै। यस्तो भइसक्यो, अहिले हामी यस मोडमै छौँ, अब जाँदैछौँ। यहीँनिर एकदम नाला छैन नि, त्यसले गर्दा यो पुरा एकदम छेउछेउमा पानी नै पानी, यस्तो यस्तोमा पुरा पानी बग्दैछ। ए के हो यो त कङ्क्रिटहरू झरिरहेछ त यसबाट। यहाँ त काम चल्दैछ, तर कस्तो हो अहिले पानी पर्दा त काम त छैन त, रोकिए। हेलो दाजु, आरामै हुनुहुन्छ?
राम्रोसँग।
अहिले काम बन्द छ भनेपछि काम अहिले अब बन्द भयो एकैछिनलाई। यो बालुवाहरू त बगाउँदैछ त पुरै।
बालु थिएन, बगाइरहेछ थिएन।
ओहो, यसलाई त केहीमा राखेर ढाक्नु पर्थ्यो, पुरै बालुवाहरू पानीमा बगेर जाँदैछ।
तिरपाल छैन भाइ, हामीसँग तिरपाल छैन, तिरपाल छैन, केबाट ढाल्ने?
हजुर, ए तिरपालै छैन, तिरपाल त लिनु पर्यो नि, माग गर्नु पर्यो तिरपालको।
तिरपाल भएको अब तल्लो लिएर गयो,
भनेपछि हेर्नु त पुरै एकदम नोक्सान मात्र भयो।
अब के गरौँ?
यस्तो बेलामा पानी आइदियो, फेरि अघि भर्खरै घाम लाग्थ्यो।
सुस्ता दिन्न।
खालि काम मात्रै खोज्छ,
यस्तो नोक्सान हो है। अब यो पानी पर्यो भने त काम रोकिन्छ,
रोकिन्छ।
तर यस्तो भइसक्यो पुरा बालुवा जति पुरै बगाउँदैछ।
हजुर, के गर्नु?
अब फेरि यो त अब बटुल्न सक्नुहुन्न, अब गयो गयो।
गयो गयो।
ओहो, नोक्सान मात्र। तिरपाल माग्नु पर्यो, किन माग्नु भएन?
होइन, अघि थियो के
तल लिएर गएन, अनि एउटा दुईटा मात्र राखेर हुन्छ र तिरपाल नि?
तल। अब के र म अब चाइनाको त त्यस्तै विचार छ,
ए
अब काम गराउने मान्छेहरू पनि त्यस्तै छ।
ल ल हुन्छ, अब के गर्नु, अब बगाउने जति बगाइहाल्छ है।
हजुर हजुर।
ए पुरै बालुवै बालुवा आउँदैछ। यहाँ फेरि एकदमै है काम चल्दै थियो, एक्कासी पानी आइदियो। पानी आउँदा यहाँ भएको बालुवा पनि अब पानीले बगाउँदैछ, केही सेफ्टीहरू रहेनछ। ओहो, यहाँ अलिकति ढाकेर रहेछ नि, यति ढाकेर मात्र के हुन्छ र, पुरै ढाक्नु पर्थ्यो। सिमेन्टीलाई मात्र अलिअलि ढाक्ने काम भएछ, तिरपालै छैन, प्लास्टिकै छैन। अब यस्तो छ, बाटोभरि पुरा पानी आउँदैछ। यता चाहिँ पानी खासै अड्डिन रोडमा, किन बगेर जान्छ नालाबाट। यो सडक खण्डको नामै एकदम शास्ति दुःख दिने सडक खण्ड भन्न थालेन्। र यो अहिले हामी खुर्सानी खोला आइपुग्यौँ। यो जुन पुल छ नि, दुईटा पुल, यो दुईटा पुल बन्न 2 वर्ष लाग्यो। यहाँबाट चाहिँ अब यो पिच र यो ढलानको जुन छ बाटो यहाँबाट सकिन्छ। उताको आरसिसी ढलान अहिलेसम्म पनि सुचारू भएको छैन। यहाँबाट त्यही अब शास्त्रीको बाटो सुरु भयो। गाडीहरू त मस्तै आउँदैछ त। यहाँ फेरि यस्तो साँघुरो छ है, जानलाई नै डरै लाग्ने। यहाँ चाहिँ के को जाम रहेछ, जाम त नहुनु पर्ने हो, यहाँ फेरि के को जाम हुन थाल्यो। यता त जामै रहेछ त। यति पानीले त नहुनु पर्ने जाम, पानी पनि जम्मा 10 मिनट नि परेन, 5 मिनट पऱ्यो होला। जा फेरि उहाँ। अब तिज आइसक्यो, यो तिजमा अब कतिजना चेलीबेटीहरू यही जाममा पर्ने हो। अस्ति नै यहीँ पहिरो आएको थियो, अहिले पहिरो नआइकन नि जामै जाम छ यहाँ। ओहो, यहाँ एकदमै साँघुरो छ। एकछिन त यहाँ बाइक रोक्छु, बाइक रोकेर यहाँ के हुँदैछ। यहाँनिर चाहिँ आज ग्राभल भएर रहेछ, त्यो ग्राभल गऱ्यो भने त भाँसिन्न अलि। यो आरसिसी ढलान सञ्चालन नआएको कारणले गर्दा यहाँ अलि धेरै जाम छ। र यहाँ बाटो एकदम साँघुरो छ, एक लाइन मात्र हो, त्यसले गर्दा यहाँ जाम। ए अघि भर्खरै यता त पानी पनि धेरै परेको छैन। ओहो दाजु आरामै हुनुहुन्छ? यहाँ अस्ति नै त पुरा खाल्टो थियो त, अहिले बनाइसक्नु भयो?
बनाएको वाल प्रोभाइड गरेर सबै गरेर।
ए यो चाहिँ अस्ति मैले सोधेको थिएँ है हाम्रो सरसँग, यो चाहिँ हल्लिन्छ किन हो यो सर?
यो कम्प्याक्ट यो कस्तो हुन्छ भने यसमा चाहिँ कस्तो हुन्छ भने हाम्रो पाइप आएको हुन्छ क्या 10 सेन्टीको।
हजुर
10 सेन्टीको पाइप आउँदाखेरि यो चाहिँ जस्तो लोड आउँछ नि त, लोड जस्तो हामी उभिरहेको छौँ, हामी उभिँदाखेरि त केही न केही लोड आएको छ नि हाम्रो खुट्टामा, त्यो लचक पारेर जस्तो हाम्रो लच्किरह नि, यो पनि लच्किनु पऱ्यो क्या, यो लच्किनु पऱ्यो, यो त्यही भएर हो क्या।
हजुर हजुर
जस्तो गाडी लोड आउँदाखेरि अब यहाँको गाडीलाई चाहिँ यो यहाँको जुन लोड लाग्छ नि यो प्यानलमा, यो प्यानलमा लागेको लोड चाहिँ यो प्यानलले लिगोस् भनेर हो क्या।
हजुर। ए यो जोइन्ट हुन्छ यो एक अर्कासँग?
यो त कम्प्याक्ट जोइन्ट हुन्छ, त्यही भएर त यो आधा उता जान्छ आधा यता आउँछ।
ए यो फ्लेक्सिबलवाला हुन्छ नि?
हो एकदम फ्लेक्सिबल एकदम।
नयाँ प्रविधि, नयाँ टेक्नोलोजी कि पुरानै हो यो?
होइन हजुर, हो पुरानै हो,
ए नेपालमा चाहिँ नयाँ, अरू ठाउँमा त यस्तो बहुत पहिलेदेखि नै हो।
नेपालमा चाहिँ नयाँ भनौँ न।
ल यो गाडी त पछाडि आउनु थाल्यो। 5-10 मिनट पानी आयो, त्यो पानी आएको कारणले गर्दा यहाँ कत्रो ठुलो जाम भइसक्यो। भनेपछि यहाँ एक दिन पानी आइदियो भने पुरा बिहानदेखि बेलुकासम्म एक हप्तै जाम जाम हुन्छ जो हुन्छ यो दाउने सडक खण्डमा। लौ भर्खरै अगाडि अघि आउँदै थियो एउटा बोलेरो यहीँ फसेछ फेरि। किन के भयो हजुर? गाडी उतातिर च्याप्नु भयो कि बढी?
चापे छन् के केटाहरूले त।
त्यो अलिकति ऊ रहेछ कि उता माटोहरू पुरा भर्खरै हालेको माटो दब्बिन्छ।
होइन, भर्खरै होइन, यताबाट आउन पर्ने हो नि। अब यहाँ त चारवटा गाडी छिर्छ नि,
ए चारवटा गाडी छिर्यो।
यहाँ हो के हतारको त्यही त, हतार हतारमा
यता च्यापेर आयो क्या, यता चारा लोड गाडी अनि यस्तो हाइट छ।
चाप्ने होइन।
हजुर तपाईँले चाहिँ नच्यापिकन यतैबाट ल्याएर आउनुपर्ने। हेर्नु त त्यस्तैले यहाँ कति जाम भइसक्यो। ए गाडी त मुनिसम्मै गइसक्यो।
भर्खरै भर्खरै मेरो अगाडि अगाडि आउँदै हुनुहुन्थ्यो। अलिकति बचेर हिँड्नु, यो पुरा एकदम आइसक्यो। यसैले तान्ने हो यो गाडीले।
सडक विभागको टन्नै छ नि यहाँनिर, यहाँ सब पुरै।
अनि त्यो सडक विभागको सडकको काम गर्ने कि यो आएर निकाल्ने त? कहाँ त्यो निकाल, यतै आइदिनु। यस्तो छ शास्ति। कहाँ जान्छ हो, कहाँ? यस्तो रन्केर गयो। अब अगाडि गएर हेर्नु, अगाडि गएर अब त्यो गाडी सिधै जाम हुन्छ। यस्तो रन्केर जान्छन्, अरूजना यहाँ लाइनमा छन् पुरा जाम भएर, त्यो गाडीवाला फेरि रन्केर गयो। जाम भएन त अगाडि, फेरि कत्रो ठुलो जाम भयो। उताबाट आउँदैछ जेसिबी, उसलाई मात्र हतार भयो जस्तो। लास्टमा जान्छ अब त्यो, जति छिटो गऱ्यो त्यति ढिलो हुन्छ। अलिअलि बाइक पनि पास हुन्थ्यो, अब त्यो पनि हुँदैन। रन्केर जान्छन् यार। अघिसम्म उता पानी पर्दै थियो, यता धुलो उड्न सुरु। यो 14 किलोमिटरको दूरी पार गर्नु पनि निकै गाह्रो छ अहिले। यो गाडी यहाँ किन रहेछ? अगाडि पनि जाम छ कि क्या हो? ए, एउटा गाडीको मात्र जाम रहेछ। बुट्टाको काम चल्दैछ, हल्का डिजाइन दिनु पर्यो नि त, त्यसले गर्दा अलिकति सेफ पनि हुन्छ त्यो वाल। र यहाँ सुनसान एकदम। यी सरियाहरू, यो जेनेरेटरहरू यत्तिकै छ। अब मान्छेहरू सायद त्यही पनि 3 बज्यो, 3 बजे त छुट्टी नहुनुपर्ने। अब कस्तो छ टाइमिङ है। यो काम भने एकदम धमाधम भएको देख्न सकिन्छ। अब यसलाई सायद त्यो जुन बनाइएछ बिमहरू, त्यो चाहिँ ढलाइ गर्नको लागि हो। अब सायद भोलितिर यहाँ चाहिँ ढलाइको काम हुन्छ आरसिसी ढलानमा। ओहो, यहाँ पनि फेरि काम धमाधम हुँदैछ एकदम। यो आरसिसी ढलान त होइन, यो ढलान मात्र हो, भित्र त ऊहरू रडहरू त छैन कि बिछाइसके हन्? मैले त त्यसो देखेँ। हरेक ठाउँमा अलिकति फरक फरक तरिकाले। ओहो सर नमस्ते, ए यो आरसिसी ढलान हो?
हजुर, आरसिसी होइन, पिसिसी हो।
पिसिसी?
हजुर, यसमाथि आउँछ आरसिसी।
ए यो चाहिँ तल्लो स्तरको ढलान।
तल्लो। पिसिसी यो बाटो माथि तपाईँको 30 सेन्टीको माथि ढलान हुन्छ।
ए मुनि यो राखेर अनि बल्ल आरसिसी ढलान गर्ने। यस्तो तीव्र गतिले काम भयो भने त एकदम हाम्रो नेपाल अब विश्वमै चिनिनेछ। काम यता पनि पुरा धमाधम हुँदैछ। अब यो दाउने सडक खण्डमा शास्तिका दिन गए, अब हुँदैन शास्ति। र यहाँ एकदम धमाधम काम चल्दैछ। अब गइसके शास्तिका दिन दाउने सडक खण्डमा। अब नेपालमा केही हुँदैछ। तर यताबाट के हो, गाडीहरू त लसरक्कै आउन थाले त। पहाडमा त यस्तो गाडीहरू नआउनु पर्ने हो एकैचोटि। ओहो, एम्बुलेन्सहरूलाई कति शास्ति छ। सबभन्दा साँघुरो बाटो भनेको यहीँ हो अहिले। यहाँनिर त खोलै बगेर आउँछ पानी पर्दा त। यो पहरा कटान भएपछि अलिकति यसलाई चौडा बनाउने यस्तो छ। अस्ति अस्तिसम्म त यहीँबाट पहिरो खस्दै थियो। अहिले बुटवल नारायणघाट सडक खण्डले एक वर्षको म्याद थपेको छ र 2083मा साउनको महिनामा काम सम्पन्न गरेर देखाउँछु भन्ने आँट लिएको छ। कम्तीमा यार काममा तीव्रता लिएको भए त अलिकति छैन। काम गर्ने कामदारको ए त्यत्रो त एउटा कम्पनीले एउटा कुनै बिल्डिङ बनाउँदा त्यत्रो काम। अब दाउने बजार आइपुग्यो। यस्तो जाम छ दाउनेमा। हामी आजको यात्रा यहीँ दाउनेसम्म, अगाडिको भिडियो हामी लिएर आउनेछौँ अर्को भागमा।